सम्माननीय अध्यक्ष महोदय, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा सैद्धान्तिक छलफलमा आफ्ना विचारहरू प्रस्तुत गर्न यस सम्मानित सदनको रोस्टममा उपस्थित भएकी छु। सम्माननीय अध्यक्ष महोदय, यो विधेयक सम्मानित प्रतिनिधि सभामा उत्पत्ति भई सो सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदनसहित पारित भई हाम्रो यस सदनलाई प्राप्त भएको हो। सर्वप्रथम हाम्रो सदनमा म यस विधेयकको स्वागत र समर्थन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, विधेयक र यस सम्बन्धी प्रतिनिधि सभाको सम्बन्धित समितिको प्रतिवेदनले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई समयानुकूल बनाउन योगदान पुर्याउने विश्वास गरेकी छु। सम्माननीय अध्यक्ष महोदय, नेपाल औद्योगिक क्षेत्रको विकासका लागि धेरै पहिलेदेखि नै नेपालमा प्राथमिकता दिइयो, तर प्राथमिकता दिए पनि अपेक्षित रूपमा औद्योगिक विकास हुन सकेको छैन। औद्योगिक विकास बिना मुलुकको विकास हुन सक्दैन। त्यसकारण अब हामीले उद्योग क्षेत्रको विकासका लागि प्राथमिकता दिनै पर्ने हुन्छ। तर विडम्बना हाम्रो मुलुकमा औद्योगिक क्षेत्र राम्रोसँग सञ्चालन हुन सकेका छैनन्। यसमा मलाई के लाग्छ भने हामीले सेवा सुविधाहरू आवश्यकता अनुसार पुर्याउन सकेका छैनौँ। विशेष औद्योगिक क्षेत्र सेजले पनि गति लिएर काम गर्न सकेको अवस्था छैन। औद्योगिक क्षेत्र जहाँ जहाँ स्थापना गरिन्छ त्यहाँ सम्पूर्ण पूर्वाधार व्यवस्थित हुने किसिमले गर्नुपर्ने हुन्छ। पूर्वाधार व्यवस्थित भयो भने, सेवा सुविधा उपलब्ध गराइयो भने मात्र उद्योगहरू आकर्षित हुन्छन् र उद्योग फस्टाउन पनि सक्छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053को मुख्य उद्देश्य औद्योगिक विकासका लागि उद्यमशीलता सिर्जना गर्ने, गुणस्तरयुक्त व्यवस्थापन कायम गर्ने, साथै प्राविधिक र प्रविधि र प्राविधिक जनशक्तिको खाँचोलाई पूरा गर्ने हो। यस ऐनको लक्ष्य उद्योग क्षेत्रको विकासबाट अर्थव्यवस्थालाई सफल तुल्याई औद्योगिक व्यवसायको विकास गर्ने हो। सम्माननीय अध्यक्ष महोदय, विधेयकको माध्यमबाट ऐनमा व्यवस्था भएको कार्यालय रहने स्थान, सञ्चालक समितिको गठन, समितिको काम कर्तव्य अधिकार, प्रशासकीय कार्यकारीको नियुक्ति, नेपाल सरकारसँगको सम्पर्क व्यवस्थामा संशोधन गर्न खोजिएको हो। संशोधित कुराहरूले संविधानको मर्म र संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहका अधिकार सूचीलाई ध्यान दिइएको अवस्था छ। र अन्त्यमा सम्माननीय अध्यक्ष महोदय, विधेयकमा केही स्पष्ट गर्नुपर्ने विषय छन्, जसलाई संशोधन प्रक्रियाद्वारा सम्मानित सदनले भरणपोषण गर्नेछ र मैले पनि आफ्नो तर्फबाट आवश्यक योगदान गर्नेछु। धन्यवाद।
धरहरा टेलिभिजन।